भैरहवामा एकचोटि हेरौँ न, पोखराको त ट्रेलर मात्रै हो, फिल्म हामी भैरहवा हेरौँ न, त्यहाँ भैँसी चरिराखेको छ, हजारौँ भैँसी त्यहाँ एयरपोर्टमा भैँसी चरण भएको छ। त्यति मात्रै नभएर त्यहाँ माछा मारिराखेका छन्। अनावश्यक राज्यलाई लोड।
दुनियाँमा नेपाल मात्र एउटा देश हो कि भ्रष्टाचार गर्नलाई ऋण लिन्छ।
सौर्य विमानमा भएका त्रुटिहरूका विषयमा ती मानिसहरूलाई कारबाही भयो कि भएन, कहिले हुन्छ कारबाही भन्ने कुरा चाहिँ मन्त्रीज्यूले अहिले जवाफदिता दिनुहोला।
त्यो मर्मत गरिराखेको जहाजलाई जबरजस्ती क्यानको महानिर्देशकले खुरुक्क चाहिने पोखरा जाने होइन भने तिमीलाई चाहिँ ब्ल्याकलिस्ट गरिदिन्छु भनेर धम्काए उसलाई त्यहाँबाट धपाउने कामहरू भयो। कम्तीमा जहाजलाई पोखरा मर्मत गर्न जाँदाखेरि कम्तीमा त्यसमा चाहिने 18 जना पेसेन्जर हाल्न मिल्छ कि मिल्दैन? अघि मात्रै अमरेश मान्यजीले भनिसक्नु भएको छ, जुनियर मान्छेलाई ल्याएर डिजी बनाइयो, हो बनाइयो, मेरै पालामा बनेको, तर निधारमा लेखेको हुँदैन नि यो चोर हो कि राम्रो हो भनेर, साधु भनेर थाहा त हुँदैन। त्यो बेलामा मैले धेरै पटक भनेको जुनियर मान्छेलाई नबनाऊ नबनाऊ भन्दा पनि पार्टीको दबाब झेल्न नसकेर त्यो मान्छेलाई डिजी बनाइयो।
बिचरा मन्त्री मुख्यमन्त्री सबै यस्तो इमान्दार कि त्यसले टचै गरेको छ। त्यो त बिचरा कर्मचारीको वजह से यो देशमा भ्रष्टाचार भइरहेछ।
हिन्दीमा एउटा कहावत छ, हमें तो अपनों ने लूटा गैरों में कहा था दम, मेरी किस्ती थी डुबी जहां पानी था कम। यही हुनाले यो समस्या उत्पन्न भएको।
कमिसन बाँड्नुपर्ने अनि एकले अर्कालाई रोक्ने, अवरोध सिर्जना गर्ने, असहयोगी हुने, अझ बढी अविश्वासिलो परिस्थिति सिर्जना हुने परिस्थिति यो ऐन पढ्दा देखिन्छ।
उहाँको जागिर कम्तीमा यो अधिकारीले यो डिजीले बचाएर राखिदिएको छ, न त यो पहिला मन्त्रीको जागिर खाइदिने त्यहाँ डिजी छ। तिनटै ठुला नेताको खल्तीमा राख्ने डिजी छ। म नेताको सामने डिबेट गर्न चाहन्छु, तपाईँको खल्तीमा छ कि नै, तपाईँको बेडरुममा उसको एक्सेस छ कि छैन। न त के क्वालिटीले 6 जना 12 तक हुँदा हुँदा 11 तक नियुक्ति भएको हो।
मान्य सदस्य, समय सकियो।
सडकमा बसेका शिक्षकहरूलाई हिजो निर्ममतापूर्वक ऐनमा आएका शिक्षकलाई लाठी, बुट, असुर ग्यास र पानीका फोहोरा दिएर निर्मम जो दमन गरियो।
मान्य मन्त्रीज्यूले पेश गरेको विधेयकप्रति समर्थन जनाउँदै फेरि पनि मान्य मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। नियामक निकाय रेगुलेटरी फङ्सनको विषयमा कुरा गर्दा विमानस्थल यसले ठिक पार्ने, विमानस्थल सम्पन्न भएको प्रमाणीकरण गर्ने, जहाजलाई सुरक्षित उडान अनुमति दिने, आइकाउको नीति नियम कानुन कार्यान्वयन गर्ने गराउने, पाइलटहरूको लाइसेन्स अनुमति दिने, विमान दुर्घटना र घटनाहरूको अनुसन्धान गर्ने लगायतका कामहरू सर्भिस प्रोभाइडर फङ्सन हिजो हामीले छलफल गरिसकेका छौँ। आज हामी नियामक निकाय अथवा रेगुलेटरी फङ्सनको छलफलमा छौँ। सर्वप्रथम त म के भन्न चाहन्छु भन्दा विमानस्थल ठिक छ छैन, यदि यही काम हिजो हामीले छलफल गरेको हवाई सेवा प्रदायकले एयरपोर्ट निर्माण गर्ने र नियामक निकायले त्यसलाई सर्टिफाई गर्ने अथवा सर्टिफिकेट दिने, यदि यो छुट्टा छुट्टै भएको भए आज पोखराको यो दुर्घटना हुने थिएन। एउटा व्यक्ति दुवै ठाउँको प्रमुख छ, सेवा प्रदायकको पनि छ, यता नियामक निकायको पनि छ। त्यसो भएको हुनाले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यहाँ बाजेको हुनाले नै पोखराको त्यो दुर्दशा भएको छ सम्मान्य सभामुख महोदय। अर्को कुरा जुन यहाँ भनिएको छ जहाजलाई सुरक्षित उडान अनुमति दिने, म सम्झना दिलाउन चाहन्छु 2080 श्रावण 9 गते सौर्य एयरलाइन्सको जहाज 34 दिनदेखि ग्राउन्डेड थियो। त्यो मर्मत गरिराखेको जहाजलाई जबरजस्ती क्यानको महानिर्देशकले खुरुक्क चाहिने पोखरा जाने होइन भने तिमीलाई चाहिँ ब्ल्याकलिस्ट गरिदिन्छु भनेर धम्काए उसलाई त्यहाँबाट धपाउने कामहरू भयो। कम्तीमा जहाजलाई पोखरा मर्मत गर्न जाँदाखेरि कम्तीमा त्यसमा चाहिने 18 जना पेसेन्जर हाल्न मिल्छ कि मिल्दैन? नियामक निकायले हेर्न पर्छ कि पर्दैन? उसले हेरेको छैन। त्यसले गर्दाखेरि यो दुर्घटना भएको छ। त्यति मात्र नभएर 4 वर्षको बच्चालाई समेत त्यहाँ चाहिने पेसेन्जर बनाएर लगिएको छ। कार्गो जहाज बिग्रेको सामानहरू समेत त्यो जहाजमा हालेर लगिएको छ। त्योभन्दा दुर्दशा अरू के हुन सक्छ? त्यसो भएको हुनाले म मान्य मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, जुन चाहिने जहाज दुर्घटना भएको छ कानुनी व्यवस्था अनुसार कम्तीमा पनि जहाज आयोगको सदस्य 15 वर्ष अनुभव हुनुपर्छ, तर त्यहाँ 15 वर्ष अनुभव नभएको मान्छेलाई त्यो चाहिने छानबिनमा राखिएको छ। त्यसो भएको हुनाले यी सबै कुरालाई मध्यनजर गरेर अघि मात्रै अमरेश मान्यजीले भन्नुसक्नु भएको छ, जुनियर मान्छेलाई ल्याएर डिजी बनाइयो, हो बनाइयो, मेरै पालामा बनेको, तर निधारमा लेखेको हुँदैन नि यो चोर हो कि राम्रो हो भनेर, साधु हो भनेर थाहा त हुँदैन। त्यो बेलामा मैले धेरै पटक भनेको जुनियर मान्छेलाई नबनाऊ नबनाऊ भन्दा पनि पार्टीको दबाब झेल्न नसकेर त्यो मान्छेलाई डिजी बनाइयो। हिन्दीमा एउटा कहावत छ, हमें तो अपनों ने लूटा गैरों में कहा था दम, मेरी किस्ती थी डुबी जहाँ पानी था कम। यही हुनाले यो समस्या उत्पन्न भएको। र अन्तमा म भन्न चाहन्छु, यहाँ उपस्थित भएका आदरणीय मान्यज्यूलाई म अनुरोध गर्न चाहन्छु, भैरहवामा एकचोटि हेरौँ न, पोखराको त ट्रेलर मात्रै हो फिल्म, हामी भैरवा हेरौँ न, त्यहाँ भैँसी चरिराखेको छ, हजारौँ भैँसी त्यहाँ एयरपोर्टमा भैँसी चरण भएको छ। त्यति मात्रै नभएर त्यहाँ माछा मारिराखेका छन्। अनावश्यक राज्यलाई लोड थप्ने गरी चाहिने जुन एयरपोर्ट चाहिने भार थपिएको छ, 23 अरबको जग्गा चाहिने खरिद गरेर त्यहाँ भ्रष्टाचार गरेको छ। यो पनि म मान्यज्यूलाई अनुरोध गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्छु।
मान्य सदस्य, समय सक्यो।
धन्यवाद।
नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी विधेयक अन्तत संसदमा टेबल भई छलफलमा आएको छ। यो कार्यको लागि मन्त्रीज्यूलाई धन्यवाद, निकै सराहनीय कार्य गर्नुभएको छ। यो नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामक निकायमा छुट्याउने विषय सार्वजनिक वृत्तमा आउने बित्तिकै प्राय युरोपियन युनियनले लगाएको प्रतिबन्ध चाहिँ बढी केन्द्रमा हुने गर्छ। तर सभामुख महोदय, यो प्रतिबन्ध हटाउनु पर्ने आवश्यक छ। यो प्रतिबन्धको विषय पक्कै पनि सबैको चासोको विषय हो। यो ऐन पारित भइसके पछाडि, यो कानुन निर्माण भएपछि यो प्रतिबन्धलाई हटाउनको लागि अझ बल पनि पुग्ला। तर सबैभन्दा महत्त्वपूर्ण विषय, योभन्दा पनि अझ महत्त्वपूर्ण विषय चाहिँ नेपाली नागरिकहरूको यात्रा गर्दा सुरक्षित महसुस गर्ने विषय हो। नेपाली नागरिकहरूले हवाई यात्रामा सुरक्षा गर्दाखेरि सुरक्षित महसुस गरेका छन् कि छैनन् भन्ने कुरा, त्यो कुरा चाहिँ प्रधान विषय हो। त्यस पछाडि अन्य विषयहरू, प्रतिबन्ध हटाउने लगायतका विषयहरू हुन्। अहिले नेपालका आम नागरिकहरूले हवाई सुरक्षाका विषयमा निकै चासो दिइराखेका छन्। हवाई यात्रा गर्दाखेरि जहिले पनि एकदमै भगवान्सँग पहिला प्रार्थना गरेर अनि यात्रा गर्नुपर्ने जस्तो किसिमको परिस्थिति सिर्जना भएको छ। यो परिस्थितिलाई हल गर्नको लागि पनि, एउटा सहजता प्रदान गर्नको लागि पनि यो नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामक निकायमा छुट्याउने विधेयक जुन आएको छ, यो स्वागत योग्य छ। त्यसकारणले म यो संसदमा के कुरा अझ जोड दिएर राख्न चाहन्छु भने, युरोपियन युनियनको कालो सूचीभन्दा माथि नेपाली नागरिक र आम हवाई यात्रा गर्ने नागरिकहरूको, यात्रुहरूको सुरक्षाको खातिर चाहिँ यो विधेयक आउन आवश्यक छ। त्यसकारणले गर्दा मैले यो विषयलाई जोड दिएँ, किनभने सभामुख महोदय, जहिले पनि सार्वजनिक वृत्तमा यो नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामक निकायमा छुट्याउने भन्ने बित्तिकै ए युरोपियन युनियनको दबाबमा चाहिँ यो विषय आएको हो भन्ने किसिमको चर्चाहरू पनि कहिले कहिले सुन्ने गरिन्छ। अनि मैले यो विषयलाई अझ गहिरिएर हेरेँ, यो विषय साँच्चीकै बाहिरबाट आयातित विषय हो कि हाम्रै संसदमा उठेको विषय हो कि राज्यकै अवधारणा हो कि के हो भनेर मैले अलिकति गहिरिएर यसलाई चाहिँ अध्ययन गर्ने प्रयत्न गरेँ। यो विधेयकको सुरुमा सैद्धान्तिक अवधारणामा पनि यो कुरा थोरै खुलाएको रहेछ, मलाई खुसी लाग्यो। यो 2010 मे 25 मा चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कसँग air transport capacity enhancement project गर्ने, सञ्चालन गर्ने भनेर 70 मिलियन युएस डलर चाहिँ लोन लिएको रहेछ। अनि त्यसमा चाहिँ 10 मिलियन युएस डलर चाहिँ ग्रान्ट दिएको रहेछ यो इन्हान्समेन्ट गर्ने भनेर। अनि त्यसमा त्यही बेलादेखि चाहिँ राज्यले अवधारणा के बनाएको रहेछ भने हाम्रो यो हवाई क्षेत्रलाई चाहिँ सेवा प्रदायक र नियामक निकायमा छुट्याउनुपर्छ भनेर त्यसरी कन्सेप्ट त्यतिखेरदेखि लिएको रहेछ। र त्यसपछिकै यताका सबै योजना आयोगका किताबहरूमा, बजेटहरूमा चाहिँ यो प्राथमिकतामा यो विषयलाई राखिएको रहेछ। तर के भयो भनेदेखि हाम्रो शैली कस्तो भयो भनेदेखि कुनै ब्याङ्कसँग, एसियन डेभलपमेन्ट ब्याङ्क त एउटा नितान्त ब्याङ्क हो, कुनै ब्याङ्कसँग हामीले लोन लिन जाँदाखेरि त किन लोन लिन जाने भनेर पहिला राज्यले आफ्नो एउटा अथवा क्लाइन्टले एउटा प्रस्ताव राख्छ नि, अनि म फलानु फलानु काम गर्छु भनेर लोन लिने, त्यो पनि चान्चुने थोरै पैसा होइन, 70 मिलियन युएस डलर लोन र 10 मिलियन ग्रान्ट छ। अनि त्यो लोन लिइसके पछाडि त्यो लोनबाट नेपाली जनतालाई त त्यो लोन त नेपाली जनताकै टाउकोमा पर्यो, अनि त्यसको ब्याज पनि नेपाली जनताले तिरेको करबाटै गर्ने, अनि लोन लिएर फलानु काम गर्छु भनेर लोन लिएर आज चाहिँ 2025 भयो, अहिलेसम्म पनि केही मानिसहरू चाहिँ यो गर्नु हुँदैन, यो आयातित विषय हो भनेर यो विषयलाई अतिरञ्जित गर्न खोजिरहेका छन्। यो आपत्तिजनक विषय हो सभामुख महोदय। मैले मन्त्रीज्यूसँग यो विषय राखेँ। अब यो यसरी यो खालको हाम्रो प्रवृत्ति भयो भने कस्तो देखिन्छ भने नेपाललाई चाहिँ यस्तो किसिमको माग्न त माग्ने, कस्तो किसिमको माग्ने बनाउने भनेदेखि एउटा चाहिँ सामान्य पनि आफूले गरेको प्रमिससम्म पुरा नगर्ने किसिमको एउटा नेपाललाई यो खालको लज्जाबोध गर्ने परिस्थिति निर्माण गर्ने कार्य उपयुक्त होइन। यो मैले चाहिँ यहाँ स्ट्रेस गरेँ। अब अहिलेकै परिस्थितिमा यदि हाम्रो नागरिक उड्डयन प्राधिकरण सुरक्षित हुन्थ्यो, सही हुन्थ्यो, राम्रोसँग काम गरेको हुन्थ्यो भने यो अहिले यो छुट्याउनु पर्ने विषयहरू आउँदै आउँथेन होला। अघि भर्खर पनि कुरा उठ्यो, हाम्रो एकजना पत्रकार हुनुहुन्छ प्रकाश खतिवडा, उहाँले आफ्नो छोरी नातिनी, छोरी नाति अनि ज्वाइँ सबै चाहिँ सौर्य विमानको त्यो फ्लाइटमा चाहिँ दुर्घटनामा उहाँले गुमाउनु परेको अवस्था छ। मैले मन्त्रालयसँग प्रश्न गरेको थिएँ, यो फेरि फ्लाइटमा पेसेन्जरहरू कसरी हाल्नुभयो? अनि मलाई चाहिँ त्यो प्रश्नोत्तरमा लेखेर दिएको उत्तरमा फेरि फ्लाइट चाहिँ होइन, भ्यालिड अझै थियो, त्यो फेरि फ्लाइटको पर्मिट लिन आवश्यक नपर्ने भनेर उत्तर दिएको मैले पाएँ। मैले मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु, मेन्टेनेन्समा जान लागेको फ्लाइटमा कसरी बाहिरी पेसेन्जरलाई हालियो? यदि नियमन सही हुन्थ्यो, यदि नियमन निकायले राम्रो कार्य गर्थ्यो भनेदेखि यो त्रुटि त हुन्थेन नि त। अनाहकमा एउटा चाहिँ सानो बच्चाले एकजना चाहिँ ऊर्जा मन्त्रालयमा काम गर्ने कर्मचारीले ज्यान दिनुपर्ने आवश्यकता हुन्थेन नि। त्यो नियमन कार्य त्यहीँनिर फितलो भयो। त्यस कारणले पनि नेपालमा भएका नियमन कार्यहरू एकदमै कमजोर छ, फितलो छ भन्ने कुरा त्यहीँबाट पनि देखिन्छ।
मान्य सदस्य समय सकियो।
यसलाई सुधारको लागि अब हामीले तत्कालका रूपमा चाहिँ यो विधेयकलाई छुट्याउनै पर्ने आवश्यकता देखिन्छ। आएको छ राम्रो, यद्यपि यो विधेयकमा धेरै
मान्य सदस्य समय सकियो।
यो त्रुटिहरू सच्याउनु पर्ने कुरा छ, समितिमा हामी गरि नै हाल्छौँ। तर जाँदा जाँदै म मन्त्रीज्यूसँग अघि मैले भने यो सौर्य विमानमा भएका त्रुटिहरूका विषयमा ती मानिसहरूलाई कारबाही भयो कि भएन, कहिले हुन्छ कारबाही भन्ने कुरा चाहिँ मन्त्रीज्यूले अहिले जवाब दिँदा दिनुहोला। अन्य विषय त अब आएको छ, समितिमा गएर व्यापक यसका सैद्धान्तिक विषयमा जो जो कन्सर्नहरू बाहिर आइरहेका छन् यसका विषयमा हामी राख्ने नै छौँ।
मान्य सदस्य समय सकियो।
हस्, धन्यवाद।
सम्मान्य सभामुख महोदय, अहिले सरकार कुहिरोमा हराएको काग जस्तो भइरहेको अवस्थामा, न गति न गन्तव्य भइरहेको अवस्थामा त्यतिखेर मान्य योगेश भट्टराईको पालामा प्रस्ताव भएको विधेयक अहिले संसदमा आइपुगेको छ। अब यो कस्तो भन्दा हिजो पनि हवाई सेवा र यो चाहिँ एकले अर्कालाई कम्प्लिमेन्ट गर्ने नै विधेयक पनि हो। फेरि कस्तो भन्दा मैले प्रतिनिधित्व गर्ने क्षेत्रको लोगो चाहिँ अहिले हाम्रो राष्ट्रिय ध्वजावाहकमा पनि छ, आकाश, श्री आकाश भैरव। त्यो क्षेत्र नै आफूले प्रतिनिधित्व पनि गर्ने भएकोले गर्दा पनि यो विधेयकसँग, यो विषयसँग चाहिँ मेरो अलि सम्बन्ध पनि छ। सभामुख महोदय, यो अहिलेसम्म यसलाई चाहिँ हामीले दुईटा पाटोमा हेर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई। अहिलेसम्मको समस्या र अबको सम्भावना, हैन, यसलाई चाहिँ हामीले सापेक्षताको आधारमा हेर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई। सन् 1944मा भएको त्यो अभिसन्धिमा टेकेर यो विधेयक यहाँसम्म आइपुगेको छ, तर अहिले यो एभिएसन यातायातको हिसाबले यो धेरै परिष्कृत पनि भइसकेको अवस्था छ। अब केही विषयहरू म कसरी निवेदन गर्न चाहन्छु भन्दा मैले अलिकति आर्थिक पाटोहरू पनि हेरेँ। एयरपोर्ट सञ्चालन अथवा यो प्राधिकरणले गर्ने नियामक आफ्ना विषयहरू, यसलाई हामीले सेल्फ सस्टेनिङ, होइन, नाफामूलक बनाउन पनि सक्नुपर्छ, होइन। अब जस्तै राष्ट्रको लगानी नै परेको संस्थाले के प्रतिफल दिन्छ भन्ने कुरा पनि चाहियो। सेवा दिन्छ कि अर्थमा यसले दिन्छ कि, होइन, के प्रतिफल दिन्छ र कहिलेसम्म दिन्छ भन्ने कुरा पनि हामीले हेर्न सक्नुपर्छ। अब अहिलेको अवस्थामा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध विमानस्थल निर्माणको क्रममा भएको भ्रष्टाचारको छानबिन पनि त गर्न सक्नु पर्यो नि, होइन। त्यसमा के भएको, अब अहिलेसम्म उडान भर्न सकेका छैन, मान्छेहरूलाई त्यहाँ एकदम अप्ठ्यारो पनि परेको छ। र म त मन्त्रीज्यूलाई के निवेदन गर्छु भन्दा यो दुईटाको छानबिन तपाईँले गर्नै पर्छ, यो छानबिन होस् भन्ने म माग पनि राख्न चाहन्छु। पूर्व वक्ता, पूर्व पर्यटन मन्त्रीज्यूले पनि यो कुरा राखिसक्नु भएको छ, त्यहाँ यो ट्रेलर हो र मेन सिन त आउनै बाँकी छ भन्ने कुरा उहाँले राखिसक्नुभयो। अर्को कुरा म के निवेदन गर्छु भन्दा यो दुईटा विमानस्थलको, पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको विषय छानबिनको रिपोर्ट नआउन्जेलसम्म निजगढ बनाउन पाइँदैन। किन भन्दाखेरि बन्ने कहिले हो कहिले, अहिले नै भूमाफिया सक्रिय भएर काठ बेच्ने र यस्ता कुराहरूमा चाहिँ बढी लागि देखिन्छ, हैन। अब अहिले मैले यो विधेयकलाई सर सतही हिसाबले हेर्दाखेरि चाहिँ यसले प्रणालीहरू विकास गर्न खोजेको पनि देखिन्छ, हैन। अब यसमा मन्त्रीजीलाई म के पनि रिक्वेस्ट गर्छु भन्दा हाम्रो देशले बाटोघाटोमा लगानी गर्दाखेरि त्यो पहाडहरूमा बाटो बनाउन लाग्ने समय, हाम्रो स्रोतहरू जसरी खर्च हुन्छ, अहिलेको लागि चाहिँ यो हवाई यातायात चाहिँ हाम्रो लागि राम्रो विकल्प पनि हुनसक्छ। यसमा मैले हिजो पनि निवेदन गरेको थिएँ, रिजनल एयरपोर्टको हिसाबले हामीले कामहरू गर्न सक्यौँ भने बन्द भइरहेका बझाङका एयरपोर्ट, होइन, पहाडी जिल्लाका एयरपोर्टहरूलाई पनि त्यहाँको नागरिकलाई पनि यसले सुविधा दिन सक्छ। अब यो हवाई प्राधिकरण भएकोले गर्दाखेरि यसमा चाहिँ अघि पनि पूर्ववक्ता मान्यज्यूले हेलिकप्टरको कुराहरू ल्याउनु भयो। त्यो हेलिकप्टरको कुराहरू मलाई कस्तो लाग्छ भन्दा हामीले चाहिँ रिजनल हेलिप्याडहरू, हेलिपोर्टहरू बनाउन सक्यो भनेदेखि पनि त्यसले आवत जावत र सेवामा चाहिँ मद्दत गर्छ जस्तो लाग्छ मलाई।
यो नियामक निकाय हुने भएकोले गर्दा यसले साहसिक खेल मनोरञ्जनले पनि अन्तर्राष्ट्रिय पर्यटकहरूलाई आकर्षण गर्ने र देशलाई ठुलो आर्थिक स्रोत प्रदान गर्न सक्ने पार्टलाई पनि हामीले हेर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। यसमा अघि आज एकदम राम्रो छलफल हाम्रो मान्य शिशिर खनाल जुन एकदम अध्ययनशील पनि हुनुहुन्छ, उहाँले पनि विषयवस्तुलाई एकदम राम्रोसँग अध्ययन गरेर आफ्ना सुझावहरू दिइसक्नु भएको छ। म अहिले अघि नै पनि निवेदन गरेँ, अहिले निराशाको बिचमा यो विधेयकहरूको छलफलले गर्दा चाहिँ पर्यटन व्यवसायदेखि लिएर हवाई यातायात व्यवसायहरूदेखि लिएर सेवाग्राहीहरूमा चाहिँ यसले उत्साह भर्न सक्नुपर्छ जस्तो पनि मलाई लाग्छ। पर्यटन व्यवसायको अनुभवमा अहिले नेपालमा एभिएसन सकिहाल्यो सभामुख महोदय।
मान्य सदस्य, समय सक्यो।
पर्यटन, म आफू पर्यटन व्यवसाय पनि थिएँ सम्मान्य सभामुख महोदय। अहिले पर्यटकहरूले के भन्छ भन्दा नेपालको एभिएसन चाहिँ सुरक्षित छैन भन्ने खालको एउटा नकारात्मक साइड पनि उहाँहरूले चाहिँ एक्सप्लोर गरिराख्नु भएको छ होइन। त्यसलाई पनि चिर्न सक्नुपर्छ। अहिले नेपालमा पर्यटक घटेको एउटा कारण चाहिँ के भन्दा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपालको भनौँ न हवाई त्यो चाहिँ सुरक्षित छैन भन्नेलाई पनि हामीले चिर्न पर्नेछ। अन्त्यमा सम्मान्य सभामुख महोदय, धेरै लामो कुरा छैन, नियामक निकायले चाहिँ उडिरहेको प्लेनबाट चक्का कसरी नझर्ने भनेर चाहिँ हेर्न सक्नु पर्यो क्या। अब त्यो लेभलको चाहिँ हाम्रो गैर जिम्मेवारीपूर्ण कामहरू भइरहेछ। यति कुराहरू निवेदन गरेर विधेयकको सफलताको कामना।
नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2081 को सैद्धान्तिक छलफलमा सहभागी भइरहेका छौँ। म विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि एउटा विषयवस्तु राख्न चाहन्छु। हामी सबैलाई थाहा छ, विगत 27 दिनदेखि आफ्ना शैक्षिक मुद्दाहरूसहित माग लिएर हजारौँ शिक्षकहरू सडकमा आन्दोलनरत छन्। सङ्घीय शिक्षा ऐन नलिकन हामी फर्किँदैनौँ भन्ने प्रतिबद्धतासहित सडकमा बसेका शिक्षकहरूलाई हिजो निर्ममतापूर्वक ऐनमा आएका शिक्षकलाई लाठी, बुट, असुर ग्यास र पानीका फोहोरा दिएर निर्मम जो दमन गरियो, यसको म घोर भर्सना गर्न चाहन्छु र घाइते शिक्षकहरूको शीघ्र स्वास्थ्य लाभको कामनासहित नेपाल सरकारलाई चाहिँ निःशुल्क उपचारको व्यवस्था गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले हिजो एउटा नेपाल हवाई सेवा प्राधिकरण विधेयक र आज नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी विधेयक, दुईटै विधेयक हामीले यहाँ छलफल गरिरहेका छौँ। दुईटा विधेयकहरू छलफल गर्दै जाँदा के महसुस हुन लाग्यो भनेदेखि कमसेकम पात्र उही, प्रवृत्ति उही, काम उही, संरचना दुईटा किन चाहियो? मान्य मन्त्रीज्यूलाई मेरो प्रश्न छ। पात्र तिनै ल्याउने भयो, समायोजन गर्ने भयो, प्रवृत्ति उही छ, काम उही छ र जुन संरचनाले आज अरबौँ घाटा पुर्याएको छ, अन्तर्राष्ट्रिय स्तरमा अविश्वसनीयता कायम गरेको छ, यसलाई हामीले कसरी विश्वसनीयता कायम गर्न सक्ने गरी यो संरचना तयार गर्न सक्छौँ? अलग अलग संरचना बनाएपछि अलग अलग काम दिनुपर्छ, अलग अलग भूमिका दिनुपर्छ र हामीलाई कहाँनिर समस्या छ, के कारणले हामी आज चाहिँ नागरिक उड्डयन प्राधिकरण घाटामा गयो, के कारणले अन्तर्राष्ट्रिय स्तरमा अविश्वास पैदा हुने परिस्थिति सिर्जना भएको छ, यसका प्राविधिक पक्षहरू के के छन्, के ऐन नभएरै समस्या पैदा भएको हो, ऐन नभएरै अविश्वास जाएको हो? त्यो त होइन। हाम्रो त मुख्य त के समस्या, नेतृत्व अख्तियार प्राप्त अधिकारीले आफ्नो उचित भूमिका निर्वाह नगरेर, अख्तियार प्राप्त अधिकारीले बदनियतपूर्वक ढङ्गले भूमिका निर्वाह गर्दै जाँदाखेरि यो समस्या पैदा भएको छ। हामीले पात्र र प्रवृत्ति बदल्न सकिएन भने हामीले परिणाम पनि दिन सक्दैनौँ। यो विषयमा गम्भीरतापूर्वक छलफल गर्नुपर्ने हुन्छ। ती पात्र र प्रवृत्ति बदल्न त ऐन नै व्यवस्था गर्नु पर्यो। खुल्ला प्रतिस्पर्धाबाट सञ्चालक समितिका पदाधिकारी सदस्यहरू नियुक्ति गर्ने, खुल्ला प्रतिस्पर्धाबाट आउँदाखेरि अलिक निष्पक्ष र तटस्थता हुन्छ। अघि नै बहस पनि चलिसक्यो। सूर्य चाहिँ सौर्य विमानबाटको दुर्घटना 2081 साउन 9 गते भयो, त्यसको छानबिन प्रक्रियामा निष्पक्षता छैन, तटस्थता छैन। त्यो छानबिन औपचारिक जस्तो हुने, वास्तविक नहुने। त्यो छानबिन प्रक्रियामा पनि कहीँ न कहीँ दबाब र प्रभावबाट मुक्त हुन नसक्ने, स्वार्थ समूहको दबाब र प्रभावमा बसेर काम गर्ने, नेतृत्व गर्ने र आफै स्वार्थबाट प्रेरित भएर नेतृत्व गर्ने पात्रहरू हामीले जबसम्म राख्छौँ, संरचना जति बनाए पनि के हुन्छ, काम बाँडिँदैन, कमिसन बाँडिने स्थिति पैदा हुन्छ। यी दुईटा एउटा अलग अलग छ। फेरि सेवा प्रदायक र नियमनकारी निकाय भएपछि के हुन्छ, एकअर्कामा अन्तर्विरोध हुन्छ, स्वार्थ बाजिन्छ। अब कि त स्वार्थ बाँडिनु पर्यो, स्वार्थ बाँडिएन भने बाजिन्छ। कमिसन बाँड्नु पर्ने अनि एकले अर्कालाई रोक्ने, अवरोध सिर्जना गर्ने, असहयोगी हुने, अझ बढी अविश्वासिलो परिस्थिति सिर्जना हुने परिस्थिति यो ऐन पढ्दा देखिन्छ। त्यसकारण मैले भन्नै पर्छ, अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले एउटा विश्वासिलो वातावरण नबनाइकन नेपालको सन्दर्भमा आत्मनिर्भर अर्थतन्त्र निर्माणको निम्ति हामीलाई ऊर्जा, पर्यटन र कृषि नै महत्त्वपूर्ण हुन्छ र पर्यटन क्षेत्र मार्फत नै हामीले धेरै चाहिँ अब पुँजी निर्माण गर्न सक्ने पर्याप्त आधार भएको नाताले गर्दा हवाई क्षेत्र, हवाई यातायातलाई व्यवस्थित गर्न निम्ति अझै हामीले यसका चाहिँ संरचनाहरूको बारेमा, यसको सञ्चालक समितिको काम गर्ने अधिकारको बारेमा अझ बढी ठोस र मूर्त बहस छलफल नगरिकन हामीले यही विधेयक यही प्रक्रियाबाट पास गऱ्यौँ भने भोलि अझ बढी समस्या पैदा हुने, अझ बढी व्यथिति र चाहिँ विकृतिहरू त्यही उड्डयन प्राधिकरणभित्र संरचना मार्फत नै सृजना हुने र असहयोग र अवरोध हुँदै जाँदाखेरि, स्वार्थ बाजिँदै जाँदाखेरि यसले अरू थप समस्या पैदा हुने भएको नाताले गर्दा यसलाई अझ बढी छलफल गरेर विज्ञहरूसँग विशेषज्ञहरूसँग छलफल गरेरै यो हवाई क्षेत्रमा देखेका समस्याको दीर्घकालीन समाधान गर्ने र हवाई क्षेत्र मार्फत नै हामीले चाहिँ मुलुकको समग्र अर्थतन्त्रमा चाहिँ कमसेकम एउटा नयाँ परिस्थिति सिर्जना गर्ने, ऋण मात्र लगाउने खालको संरचना बनाएर खासै उपयोगी पनि हुँदैन र आवश्यक पनि छैन भन्ने महसुस मैले गरेको छु। र यो आवश्यक छ। यदि यो युकै दबावमा मात्र ऐन ल्याएको हो त, यो ऐन ल्याउने बित्तिकै चाहिँ प्रतिबन्ध खुल्ने, त्यसपछि हाम्रो प्राविधिक समस्याहरू हल हुन्छ नि त। हाम्रो समस्या प्राविधिक हो, प्राविधिक दक्षतामा समस्या छ, नियतमा समस्या छ। त्यस कारण दक्ष प्राविधिक चाहिँ मार्फत निष्पक्षता र तटस्थताको जगमा हामीले यो न्याय निरूपण गर्न सक्ने नियमनकारीको प्रावधान राखेर यो ऐन पास गर्न संशोधन प्रक्रियामा फेरि हामी सहभागी हुनेछौँ, दफार छलफलमा सहभागी हुनेछौँ।
मान्य सदस्य, समय सकियो।
यसलाई अलिक समृद्ध बनाएर पास गर्यो भने मात्र यो सार्थक र परिणाममुखी बन्न सक्छ भन्ने विषयमा मैले आफ्नो मत राख्दै बिदा हुन्छु।
यो नागरिक उड्डयन प्राधिकरण र हवाई सेवा नेपालमा सुरुदेखि नै विवादित पनि छ, समस्याग्रस्त पनि छ। किनकि जतिसुकै रेगुलेटरी बडी जुन तरिकाले काम गर्नुपर्ने थियो त्यो अनुसार काम गर्न सकेन। हाम्रो साथीहरूले सरे विमानको दुर्घटनाको कुरा गर्यो, तर विमान बङ्गलादेश पनि दुर्घटना भएको हो, यति पनि पोखरामा दुर्घटना भएको हो। कहीँ न कहीँ कमी कमजोरी छ र राम्रो मान्छेबाट शासन चलाउनुभन्दा आफ्नो मान्छेबाट शासन चलाउने जुन पद्धति छ त्यसको जिम्मेवार हो। नेपालको कुनै पनि जहाज किन्दाखेरि त्यसमा भ्रष्टाचारबाट नमुछेको कुनै पनि छैन। वाइड बडी किन्दाखेरि पनि व्यापक भ्रष्टाचारको अनियमितता देखिएको छ। पोखरा एयरपोर्ट बन्दाखेरि व्यापक अनियमितता देखिएको छ। भैरहवा एयरपोर्ट बन्दाखेरि व्यापक अनियमितता देखिएको छ। र खास गरी त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा जुन अहिले एक्सपेन्सनको काम भइरहेछ त्यसमा पनि व्यापक अनियमितता देखिएको छ। यसको कारण के भने एउटैको हातमा दारू पर्नु दुईटी, रेगुलेटरी पनि आफै, सेवा प्रदायक पनि आफै, त्यो हुनु हुँदैन। एउटा कुरा नेपाल हरेक क्षेत्रमा फाइनेन्सियल सेक्टरमा त एफएटिएफले ग्रे एरियामा राख्यो राख्यो, धेरै पहिलादेखि त्यो हवाई स्पेस, एयर स्पेस पनि युरोपियनले नेपाली जहाजलाई दिँदैन। यसको कारणमा कुनै पनि सरकार चिन्तित भएन कि किन हाम्रो एयरलाइन्सलाई त्यति सुरक्षित छैन, किन आइकाओले बारम्बार हामीलाई चिठी, किन इयरली अडिटिङ हुन्छ अनि त्यो दसौँ वर्षको रिपोर्ट अडिटको मसँग छ कि के के लेखेर भनेको छ, तर त्यसमा कहिले पनि पुरा हुँदैन। दोस्रो कुरा जुन बाहिरको एयरलाइन्सहरू जुन यहाँ आउँछ तिनीहरूलाई सबैलाई थ्रेटनिङ गरिन्छ, त्यसो पैसा एक्सट्र्याक्ट गरिन्छ। यो अलि त्यस कारण नेपालमा त केही नहुने भयो नि। अब जे चिज ट्रान्सप्यारेन्ट हुनुपर्ने त्यसलाई एकदम लुकाएर राखिएको हुन्छ। एउटै रेगुलेटरी बडीको कुरा गरेको होइन, नेपालको तमाम रेगुलेटरी बडी पारदर्शिताको अभावमा चलेको छ। चाहे त्यो एनटिए होस्, चाहे एनआरबी होस्, नेपाल राष्ट्र ब्याङ्क होस्, चाहे बिमा प्राधिकरण होस्, सबै रेगुलेटरी बडी हो। एनटिओको कारणले एनसेल र यो जुन इन्टरनेट सेवा प्रदायक कम्पनीहरू पुरै जहिले पनि विवादित हुन्छ। नागरिक उड्डयन प्राधिकरणको कारणले जहिले पनि विवादित पनि छ, घाटामा पनि छ। दुनियाँमा नेपाल मात्र एउटा देश हो कि भ्रष्टाचार गर्नलाई ऋण लिन्छ। ठिक छ, आफ्नै क्षेत्रमा देशमा इकोनोमी यदि यहाँको 200 बिलियन डलरको भएको भने गरे हुन्थ्यो, जम्मा 50 बिलियनको डलरको इकोनोमी छैन। त्यो विदेशीसँग ऋण लिएर जनताको माथि टाउकोमा ऋण बोकाएर आफू भ्रष्टाचार गर्ने कर्मचारी र राजनीतिक नेतृत्वको मेलोमतोमा। र आजसम्म यहाँको न्यायपालिका र एन्टी ग्राफ्टबाट जति छ त्यो एकदम इमान्दार छन्। उसले भनेका छन् कि राजनीतिक नेतृत्वलाई हामी छुनु हुँदैन। भर्खर मध्य प्रदेशको स्वास्थ्यको त्यहाँ मुद्दा चलेको छ, बिचरा मन्त्री मुख्यमन्त्री सबै यस्तो इमान्दार कि त्यसलाई टचै गरेको छ। त्यो त बिचरा कर्मचारीको वजह से यो देशमा भ्रष्टाचार भइरहेछ। यो भाष्य निर्माण गर्न खोजिराखेको छ। मैले हिजो पनि भनेको थिएँ कि माननीय मन्त्रीजी मेरो साथी पनि हुनुहुन्छ, उहाँको जागिर कम्तीमा यो अधिकारीले यो डिजीले बचाएर राखिदिएको छ, न त यो पहिला मन्त्रीको जागिर खाइदिने त्यहाँ डिजी छ। तिनटै ठुला नेताको खल्तीमा राख्ने डिजी छ। म नेताको सामने डिबेट गर्न चाहन्छु, तपाईँको खल्तीमा छ कि नै, तपाईँको बेडरुममा उसको एक्सेस छ कि छैन, न त के क्वालिटीले 6 जना 12 तहको हुँदा हुँदा 11 तहको नियुक्ति भएको हो।
मान्य सदस्य, समय सकियो।
त्यस कारणले यो इम्पोर्टेन्ट विषय हो, किनकि आजको सम्म सर एयरलाइन्सवालाले त्यो कम्पन्सेसन पाइरहेको छैन। उसको परिवारहरू हामी कहाँ घरमा धाइराखेका हुन्छ, रुइराखेका हुन्छ। एकजना मधेसको पनि मान्छेको परेको छ, लक्ष्मण झाको परिवार परेको छ, ऊ बेचारा जहिले पनि आउँछ। तर हामी त संसद नेरै छौँ। सरकार त के हुन्छ भने बिना लगामको, बिना कानुन संविधानको चलिरहेछ। यो एनार्किकल देश हो, फाइनेन्सियल एनार्की मात्र होइन, कानुनी एनार्किकल देश यो हो। एक जमानामा सबैको बाहिर हिप्पीहरू किन नेपालमा आउँथ्यो, यहाँ गाँजा तान्न पाउँछ, यहाँ गाँजा तान्यो भने केही हुँदैन। त्यस्तै जति गलत कारोबार गर्ने यहाँलाई हब बनाएछ कि यहाँ कुनै पनि रेगुलेटरी बडी काम गर्दैन, कुनै पनि सरकारलाई जनता र देश महत्त्व छ।
मान्य सदस्य, समय सकियो।
हस्, धन्यवाद।